जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालमा श्रावण महिनाको 12 राशिमध्ये यदि हजुरहरू कर्कट राशिमा जन्म लिनुभएको छ, कर्कट लग्नमा जन्म लिनुभएको छ भने यो श्रावण महिनामा के कस्तो रहला, अर्थात् साउन महिनामा हजुरको लागि के कस्तो रहला, शुभ अशुभ, के गर्ने, कसरी गर्ने, कहिले गर्ने, के के कुराहरू चाहिँ नगर्ने भन्ने कुरा चाहिँ विस्तृत विवरणहरू चाहिँ दिनेछु। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोला। कहाँबाट हामीले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्, जिल्ला कमेन्ट गर्नुहोस्, या चाहिँ हजुर देश विदेश कुन ठाउँबाट हामीलाई चाहिँ हेरिरहनु भएको छ कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै विशेष गरेर यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, आफ्नो कुण्डली हेर्न चाहनुहुन्छ, जीवनमा चाहिँ समस्या आइरहेको छ त त्यो समस्याको समाधान मिलिरहेको छैन भने चाहिँ यदि कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई चाहिँ आफ्नो कुण्डली चिनाहरू चाहिँ हेर्न सक्नुहुन्छ। आफ्नो साथसाथै आफ्नो सन्तानहरूको होइन जुनसुकैको पनि हजुरले चाहिँ अनलाइनको माध्यमबाट हामीलाई चाहिँ सम्झाउन सक्नुहुनेछ। भन्दै विशेष गरेर यो 2082 सालको साउन महिनामा कर्कट राशि हुनेहरूलाई चाहिँ के कस्तो रहला छ। साउन महिना भनेको चाहिँ विशेष भगवान शिवको महिनालाई पनि बुझिन्छ। यो शिवजीको कृपा मिल्ला कि नमिल्ला भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउने छु। र हामीले राशिफल जान्नुभन्दा अगाडि चाहिँ हामीले कुनै पनि ग्रहको अवस्थाहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। जब महिना चेन्ज हुन्छ, साल चेन्ज हुन्छ, तब हजुरको ग्रहले राशि परिवर्तन गरिरहेका हुन्छन्। जस्तै यो अषाढ महिना छोडेर चाहिँ जब सानो महिनामा सूर्यदेव जानुहुन्छ, मिथुन राशिलाई छोडेर कर्कट राशिमा सूर्य र बुधको युति हुन्छन् र सिंह राशिमा हजुरको मङ्गल ग्रह र केही समयपछि 16 गतेपछि, साउनको 16 गतेपछि मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर हजुरको कन्या राशिमा जानुहुन्छ र शुक्र ग्रह चाहिँ हजुरको चाहिँ वृषभ राशिमा आउनुहुन्छ। 10 गतेपछि पुनः आफ्नो मिथुन राशिमा यानि कि मिथुन राशिमा जानुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यिनीको आधारमा हजुरलाई चाहिँ के रहला, कस्तो रहला, धेरैजनाले प्रश्न गर्नुहुन्छ। विदेशको यात्राको बारेमा, लभ सम्बन्धी, प्रेम सम्बन्धमा, होइन वैवाहिक सम्बन्धमा या चाहिँ हजुरको बिजनेस व्यापारमा के कस्तो रहला भनेर चाहिँ धेरैजनाले प्रश्न गर्नुहुन्छ। आज म तिनी प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर यी ग्रहको अवस्थालाई बुझेर हजुरलाई के गर्ने, के नगर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा चाहिँ विस्तृत रूपमा चाहिँ म बताउने छु। हजुरहरू कहाँबाट हेर्नुभएको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। भन्दै विशेष गरी कर्कट राशि, कर्कट राशिको स्वामी हजुरको चन्द्रमा हुनुहुन्छ। हजुरले आफ्नो राशि स्वामी भनेर चाहिँ चन्द्रमालाई चाहिँ बुझ्न सक्नुहुनेछ। चन्द्रमा भनिसकेपछि हजुरले या चाहिँ हजुरले चाहिँ इष्टदेवी सरस्वती मातालाई बनाउन सक्नुहुन्छ, या चाहिँ हजुरले शिवजीलाई पनि मान्न सक्नुहुनेछ। हजुरले आफ्नो इष्टदेव भनेर हजुरले सरस्वती माता शिवजीको चाहिँ आराधना गर्न सक्नुहुनेछ। र साथसाथै अब हजुरको राशिमै हजुरको जुन कर्कट राशि हो, कर्कट राशिमै गएर सूर्य र बुधको युति बनिरहेको छ, जुन हजुरको चाहिँ अहिले एक महिनाको समयको अधिपति यानि कि सूर्य ग्रह लग्नमै गएर बस्नुभएको छ, हजुरको श्रीमा गएर बस्नुभएको छ, धन स्थानको मालिक लग्नमा गएर बस्नुभएको छ। यो समयमा यदि हजुरकोहरू कुनै फिल्डमा हुनुहुन्छ, कुनै फिल्डमा काम गरिरहनु भएको छ भने कार्य क्षेत्रबाट हजुरलाई चाहिँ अलिकति कामको लोडहरू चाहिँ बढी हुने, कार्यवहनहरू चाहिँ बढी गर्नुपर्ने होइन, टाउको झमझमा दुखी जस्तो हुने, टाउको दुखी एकदम हजुरलाई चाहिँ झमझमा जस्तो हुने र साथसाथै हजुरलाई यदि जो कोही व्यक्ति हुनुहुन्छ सरकारी फिल्डमा गरिरहनु भएको छ या चाहिँ राजनीतिक क्षेत्रतिर हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ राम्रो समय बनिरहेको छ। लग्नमा सूर्य हुनु कतै न कतै हजुरलाई मान सम्मान दिलाउने कुराहरू चाहिँ दिलाइरहनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाटका योगहरू पनि बनिरहेको हुन्छ। यो समयमा हजुरले थोरै गरे पनि मेहनत चाहिँ बढी हुन्छ अथवा थोरै गरे पनि हजुरलाई चाहिँ फल चाहिँ धेरै मिल्छ। तर के हुन्छ भने चाहिँ लग्नमा सूर्य हुँदा कोही हर व्यक्ति एउटै प्रकृतिका एउटै किसिमका हुन्छन् भन्ने हुँदैन। यो के हुन्छ भने जब लग्नमा गएर सूर्य ग्रह गएर बस्नु भनेको चाहिँ हजुरलाई तापक्रम चाहिँ बढी बढ्नुहुन्छ। जस्तै कोही व्यक्तिहरूले सानो कुरामा टेन्सन बढी गर्ने होइन, टेन्सन बढी गर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई झन् बढी टेन्सन हुन्छ यो समयमा। जो कोही व्यक्तिले ह्या भन्ने एउटा चाहिँ त्यो भावले चाहिँ जानुहुन्छ भने यो समयमा उहाँहरूले चाहिँ सिम्पल तरिकाले चाहिँ लिनुहुन्छ।
कार्यलाई चाहिँ कसरी हुन्छ निपुण तरिकाले चाहिँ अगाडि बढाउने कोसिस गर्नुहुन्छ। त्यसैले यो समयलाई चाहिँ हजुरले चाहिँ के गरेर कसरी लिनुहुन्छ भन्ने कुरा हुन्छ। लग्नमा भएको सूर्य धेरै राम्रो चाहिँ फल दिइरहेको हुन्छ। यो समयमा उपलब्ध जस्तै सरकारी नोकरीको लागि राम्रो छ, या चाहिँ कुनै पनि शिक्षक सेवा लोक सेवाको तयारी गरिरहनु भएको छ हैन, त्यस्तो कुराको लागि चाहिँ यो समय भनेको पूर्ण रूपले सूर्य ग्रह भनेको चाहिँ हजुर कतै न कतै एउटा सरकारीसँग टच भएको ग्रह, राज्यसँग टच भएको ग्रह त्यो हजुरको शिरमा गएर बसिरहेको छ। बाबादेखि विशेष लाभ मिल्नेछ, बाबाको सपोर्ट हुनेछ हजुरलाई चाहिँ। बाबाको अनुसार हजुर चल्नुभयो भने कतै न कतै हजुरलाई चाहिँ सहज मार्गहरू चाहिँ बन्नेछ भनेर पनि देखिरहेको छ। र साथसाथै हजुरको जो कोही विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूलाई चाहिँ अलिकति लग्नमा सूर्य ग्रह गएर बसिरहेको छ। अब यो साउन महिनाभरि चाहिँ हजुर पढाइको अलिकति बोझ बढी हुने या चाहिँ स्कुलमा पनि हजुरले केही नगरे पनि गरे जस्तो चाहिँ अथवा चाहिँ भनौँ न एक हिसाबले चाहिँ सरहरूले चाहिँ गाली गर्ने सानो विद्यार्थीहरूको लागि चाहिँ यो अब ठुलै अलिकति ब्याचलर लेभलमा हुन्छ भने चाहिँ बृहस्पतिको ग्रह अलिकति माहौल राम्रो छ। त्यसको कारणले गर्दा हजुरको बिचमा पढाइ कुनै पनि रोकिँदैन भनेर राम्रोसँग गइरहेको छ। विद्यार्थीहरू हुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि त्यस्तो आत्तिनु पर्ने खालको चाहिँ योगहरू बनिरहेको छैन। विद्यार्थीहरूको लागि संयमले अगाडि बढ्नु पर्यो, ग्रह राम्रो छ। धनस्थानको मालिक लग्नमा गएर बस्नुभएको छ। जो बिजनेस गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि राम्रो समय छ। धनेश अहिले लग्नसँग टच हुनु भनेको चाहिँ कतै न कतैबाट चाहिँ हजुरको पैसा चाहिँ आइरहने समय हो। तर यो समयमा यदि हजुरले चाहिँ ऋणको कारोबारहरू गर्नुभयो, लेनदेनको कारोबारहरू गर्नुभयो भने मङ्गल र केतुको कनेक्ट पनि छ हजुरलाई। 16 गतेसम्म सकेसम्म ऋण दिने काम चाहिँ कसैलाई पनि नगर्नुहोला होइन। 16 गतेसम्म दिएको ऋण हजुरको फस्नु पर्ने या चाहिँ हजुरको इष्ट मित्र आफन्तीहरू जति पनि हुनुहुन्छ, बन्धुबान्धवहरू हुनुहुन्छ, उहाँहरूसँग कलह सामान्य कुरामा झगडै झगडा हुन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। हजुरले राम्रो बोल्छु भने पनि एउटा वाणीमा बोलो कि पोलो भन्ने वाणी चाहिँ हजुरको मुखबाट चाहिँ आउनेछ। त्यसैले आफ्नो वाणीलाई चाहिँ यो समयमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। जति सक्दो जति कन्ट्रोल गर्नुहुन्छ त्यति हजुरको लागि चाहिँ राम्रो हुन्छ। मङ्गल ग्रह हजुरको वाणीमा बसेर पेटमा देखिरहेको छ, जसको कारण जो अलिकति खानपिनमा विशेष शुद्धता, खानपिनमा विशेष ख्याल गर्नुहोस्। खानपिनलाई अलिकति जुन चाहिँ पिरो अमिलो होइन यस्तो कुराहरूदेखि हजुर चाहिँ बस्नुहोस्, किनकि मङ्गल ग्रहले पेटमा गएर देखिरहेको छ। जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दिदी बहिनी जो कोही हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष ख्याल गर्नुहोला, किनकि मङ्गल ग्रहको ताप चाहिँ हजुरको पेटमा गएर पर्न सक्छ, जसको कारण बच्चालाई चाहिँ समस्या या चाहिँ फर्स्ट सन्तान भइसकेको छ भने यो समयमा हजुरको अधिक तापक्रम चाहिँ यानि कि ज्वरोहरू आउने, टाउको दुख्ने समस्याहरू चाहिँ हजुरको सन्तानलाई फर्स्ट सन्तानलाई चाहिँ देखाउनेछ र स्वयंलाई पनि हजुरको पेटको समस्याहरू चाहिँ आउनेछ। गर्भवती महिला जति पनि हुनुहुन्छ अलिकति विशेष गणेशजीको आराधना गर्नुहोस्। ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्। हनुमानजीको पुरुषहरू हुनुहुन्छ नि हनुमानजीको विशेष आराधना गर्नुहोस्। जति आराधना गर्नुहोस् हजुरको लागि त्यति नै उत्तम समय बन्नेछ। र साथसाथै हजुरको मङ्गल ग्रह हजुरको पञ्चमसँग टच हुनाले अथवा पञ्चममा दृष्टि राख्नाले चाहिँ हजुरको प्रेमको कुरा गर्नुहुन्छ भने प्रेममा हजुरको 16 गतेसम्म अलिकति समस्या आए पनि 16 गतेपछि जसको बिग्रेको थियो भने चाहिँ उहाँहरूको चाहिँ बन्ने खालको प्याचअप हुने भनौँ न एक हिसाबले प्याचअप हुने खालको चाहिँ समय बनिरहेको छ मङ्गलको दृष्टि। र साथै त्यही मङ्गल ग्रहले चाहिँ अष्टममा दृष्टि राखेका छन् होइन। अष्टममा दृष्टि मङ्गल ग्रहले अष्टममा दृष्टि राख्नु भनेको चाहिँ अहिले कुनै पनि कार्यहरू हजुरले चाहिँ योजनाहरू छन्, कार्यहरूको लिस्टहरू छ, यस्तो गरौँला त्यस्तो गरौँला भनेर यदि हजुरले चाहिँ कसैलाई सेयर गर्नुहुन्छ भने चाहिँ हजुरको कार्यहरू चाहिँ बिग्रिने युग बनिरहेको छ। अहिले जुन हजुरको पराक्रम छ त्यो पराक्रमलाई चाहिँ गुप्त तरिकाले राख्नुहोस्। आफ्ना जति पनि सेड्युलहरू छन् ती सेड्युलहरूलाई कसैलाई पनि सेयर नगर्नुहोस् भनेर पनि देखिरहेको छ। मङ्गल ग्रह अलिकति हजुरले यो समयमा आफूलाई गाडी कुनै पनि चलाउनुहुन्छ भने बाइकहरू कारहरू चलाउनुहुन्छ, साइकल नै चलाउनुहुन्छ भने पनि अलिकति स्ट्रङ तरिकाले इष्टदेवलाई सम्झेर, यानि कि हजुरको जुन भित्रबाट इष्टदेव भनेको चाहिँ हजुरको राशिबाट होइन कि एउटा राशिबाट हुन्छ, एउटा भित्रबाट आएको हुन्छ। भित्रबाट हजुरले कुन भगवान्लाई मान्नुहुन्छ उहाँ देवता उहाँ भगवान्लाई चाहिँ मानेर सम्झेर हजुरले चाहिँ गाडीहरू चलाउनु होला। अचानक रूपमा हजुरको चाहिँ लसको योग बनिरहेको छ। जो कुनै निर्णयको कारणले गर्दाखेरि लस हुन सक्ने चान्सहरू चाहिँ एकदम बढी बनिरहेको छ। जो कोही यदि महिलाहरू हुनुहुन्छ भने आफ्नो वाणीलाई संयम राख्नुहोस्। त्यसको कारणले हजुरको दुईजना मतान्तर हुने वाणीको कारणले गर्दाखेरि हजुरको रुखो वचनले गर्दाखेरि चाहिँ दुईजनामा मतान्तर हुने खालको योग पनि बनिरहेको छ। त्यही मङ्गल ग्रहले हजुरको चाहिँ भाग्य स्थानमा देखिरहेको छ। जब भाग्य स्थानमा मङ्गल ग्रहको दृष्टि पर्छ त्यस्तो समयमा हजुरको लागि अलिकति बाबाको सपोर्ट, साथ सपोर्ट चाहिँ आउनेछ भनेर पनि देखिरहेको छु। यो चाहिँ राम्रो पक्ष छ। शुक्र ग्रहले केही समय जस्तो लाभ स्थानमा छन्, 10 गतेसम्म लाभ स्थानमा हुने व्यक्तिहरूको लागि, बिजनेस व्यापार गर्ने व्यक्तिहरूको लागि चाहिँ राम्रो समय बनिरहेको छ। अहिलेको समयमा हजुरले आँटेका सोचिरहेका कामहरू चाहिँ हुने भनिरहेको छ। तर 10 गतेपछि चाहिँ जो व्यक्ति बिजनेस व्यापारमा हुनुहुन्छ उहाँहरूको लागि थोरै नोक्सानी हुनुपर्ने हुन्छ। र साथसाथै हजुरको जो कोही विदेशको लागि सोचिरहनु भएको छ, विदेश जान पाए हुन्थ्यो भनेर चाहिँ सोच्नु भएको छ भने चाहिँ वा चाहिँ त्यस पर्खाइमा हुनुहुन्छ भने हजुरको 10 गतेपछि योग बनिरहेको छ। विदेशको यात्राको योगहरू चाहिँ हजुरको 10 गतेपछिको योग बनिरहेको छ। 10 गतेपछि हजुरको विदेशको यात्राका योगहरू जान सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। त्यो त हजुरको जन्मकुण्डलीमा के छ योगहरू, कस्ता छन् योगहरू भन्ने कुरा हुन्छ। हजुरको डाइरेक्ट चिनाबाट मात्र हजुरको चाहिँ यही नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। पहिलो कुरा चाहिँ हजुरको जन्मकुण्डलीमा विदेशको योग छ कि छैन, यदि छ भने चाहिँ कहिले छ, त्यो चाहिँ हजुरको जन्मकुण्डलीमा चिनामा देखिन्छ नि त। यो भनेको हजुरको चन्द्रमा भनेको मन हो, मनले चाहिँ कस्तो भावना चाहिँ खेलाइरहेको छ त भन्ने कुरा चाहिँ प्रकट गराइरहेको हुन्छ। हजुरहरूलाई यो समयमा विशेष गरेर ग्रहको अवस्था हेर्दाखेरि त्यस्तो नराम्रो छैन, राम्रो छ। हजुरले डराउनु पर्ने आवश्यकता छैन। केही कुरामा ध्यान दिनुपर्ने हुन्छ, विशेष बलिलाई विशेष ध्यान दिनुहोस् हैन। केही जस्तो हजुरको चाहिँ मङ्गल ग्रहले राशि परिवर्तन गरेर 16 गतेपछि जब पराक्रम भावमा जानुहुन्छ, पराक्रम भावमा गए जानु भनेको चाहिँ 16 गतेपछि जति पनि फुर्सदमा हुनुहुन्छ, काम पाउनु भएको छैन भने हजुरको 16 गतेपछि काम पाउने योग बनिरहेको छ। यो चाहिँ राम्रो योग हो। एउटा पराक्रम नयाँ जोस जागरसँग हजुर चाहिँ एक्टिभ हुनुहुन्छ हैन। मङ्गल ग्रह अलिकति भाइसँग सम्बन्ध खराब होला त्यो अलग कुरा हो, तर हजुरको आफ्नो लागि करियरको लागि चाहिँ हजुरको 16 गतेपछि करियरको लाइफ चाहिँ राम्रो बनिरहेको छ। थोरै वाणीलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हजुरलाई समयले साथ दिनेछ। र यो समयमा गर्न नहुने भनेको चाहिँ 1 गते, 2 गते, 3 गते, 7 गते, 10 गते, 11 गते, 12 गते र हजुरको चाहिँ 16 गते, 20 गते, 21 गते र साथसाथै 25 गते कुनै पनि कार्यहरू चाहिँ योजनाहरू चाहिँ नगर्नुहोला। जस्तै कुनै दीर्घकालीन कार्यहरू हुन्छन्, जस्तो एप्लाईहरू गर्ने कामहरू, डकुमेन्टका कामहरू भयो होइन, या चाहिँ कुनै चिज खोल्नेको कुरा हुन्छ, बिजनेस व्यापारहरू नयाँ सुरुवात गर्नेका कुरा होलान्, या किन्नेका कुरा होलान् होइन। यो समयमा त्यस्तो कुराहरू चाहिँ नगर्नुहोला। त्यो बाहेक अरू कुराको लागि चाहिँ समय हजुरको लागि चाहिँ सुमधुर बनिरहेको छ। अब बाँकी कुरा भनेको कर्मलाई विशेष अगाडि लिएर जानुहोस्। भाग्यले हजुरलाई चाहिँ सपोर्ट गरिरहेको छ, भाग्यले हजुरलाई साथ दिनेछ। कर्मलाई जब हजुरले चाहिँ विश्वास गर्नुहुन्छ, 16 गतेपछि हजुरको कर्मको लाइन पनि खुलिरहेको छ। हजुरको बन्द भएका कार्यहरू चाहिँ 16 गतेपछि हजुरको चाहिँ कार्यहरू चाहिँ बन्ने योग बनिरहेको छ। तसर्थ आत्तिनु पर्ने खालको योगहरू बनिरहेको छैन, राम्रो योग छ। अझै भगवानलाई स्मरण गर्दै भगवान सूर्यलाई आराधना गर्दै जानुहोस्, आफ्नै इष्टदेवलाई प्रबल बनाउनुहोस्। यति गरिसकेपछि हजुरलाई राम्रो रहनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्स्नुहोला। जय श्री राधे, जय।